सुन्दरीजल बस पार्क आइपुग्यो। सुन्दरीजल झरनातिर जाने बाटो, यतापट्टि सुन्दरीजल पानी ट्याङ्की पर्छ बस पार्कको यता अगाडिपट्टि भन्न चाहे। सुन्दरीजलको यो पानी प्रशोधन केन्द्र, सुन्दरीजलमा रहेको यो पानी ट्याङ्कीको तस्बिर लिउँ है त हजुर। कस्तो रहेछ त यहाँनिर।
खासमा हजुर कहाँबाट आउनुभएको यसरी बोल्नु?
हजुर युट्युबमा लगाउँ भनेर राम्रै कुरा हो नि त यो। यसो ल, खानेपानीको ट्याङ्की यस्तो छ, उपत्यकावासीले खाइने पानी ट्याङ्की। ल हेर्नुहोस्, यो खानेपानी ट्याङ्कीमा पानी प्रशोधन गरिन्छ। यसबाट चाहिँ नि उपत्यकावासीलाई पानी सप्लाई गरिन्छ। अब मेलम्चीको पानी ट्याङ्की चाहिँ यसभन्दा पारी छ, छुट्टै पानी ट्याङ्की रहेछ। त्यता पनि यसो गएर तपाईँहरूलाई दृश्यावलोकन गरौँला भन्न चाहेँ है त हजुर। सुन्दरीजल प्रवेशद्वार, यो पानी जम्मा गरेको, सुन्दरीजलमा पानी जम्मा गरेको ड्यामको पानी चाहिँ यो पाइपद्वारा पानी ट्याङ्कीमा पुर्याइएको पाइप है हजुर, पानी लगिएको पाइप। अब म सुन्दरीजल प्रवेशद्वारमा छु, भित्रतिर प्रवेश गरेँ। सुन्दरीजलको झरना, सुन्दरीजलको झरना टुप्पोबाट झरिरहेछ भित्रपट्टि। ल हेर्नुहोस् त, जङ्गलले छेकिएको सुन्दरीजलमा रहेको शिवलिङ्ग है हजुर। यो ओडारभित्र शिवलिङ्गको स्थापना गरिएको रहेछ। सुन्दरीजलमा रहेको पानी ट्याङ्कीमा यहाँ माथि ड्याम बनाएको रहेछ, त्यहाँ पानी जम्मा गरिएको ड्याम। उतातिर गइरहेको छु उकालो, त्यहाँको पानी लगेर चाहिँ पानी ट्याङ्कीमा जम्मा गरेर उपत्यकावासीलाई वितरण गरिँदो रहेछ है। त्यहाँ प्रशोधन गरी काठमाडौँ उपत्यकामा पठाइने कुरा बुझियो।
Nagarjuna National Park,
Shivpuri Nagarjuna National Park,
Sundarijal.
Sundarijal entrance. ओहो लोक चाहिँ नि आइपुगेछ त, यस्तो राष्ट्रिय निकुञ्जभित्र पो आइपुगेछ त, होइन हजुर?
हजुर सर,
ओहो ल यस्तो छ। ल सुन्दरीजल पानी ट्याङ्कीमा झरिरहेको पाइपबाट तल झरिरहेको पानीको यहाँ माथि ड्याम रहेछ, पानी जम्मा गरेको ठाउँ। त्यो पानी जम्मा गरेको ड्यामतिर गइराखिएको छ। यो राष्ट्रिय निकुञ्ज रहेछ, तपाईँहरूलाई अघि देखाइसकेँ। म ड्यामतिर गइरहेको छु। यो जङ्गलै जङ्गल बाटो भएर के गर्ने, एकदम उकालो रहेछ, पसिना पनि आइरहेछ, पसिना तर काटिरहेछ है त। एउटा कुरा नि साथीहरू, यो युट्युब च्यानल खोलेपछि धेरै कुरा सिकियो पनि, धेरै कुरा जानियो पनि, अरूलाई पनि सिकाउने बुझाउने मौका पाइयो। म यो सुन्दरीजल पहिला पनि आएको थिएँ उमेरमा, तर आयो झरना हेरो गयो। तर यसरी सुन्दरीजलको पानी ट्याङ्की, सुन्दरी जलभित्रको भगवान शिवको मूर्तिहरू, अनि यसरी पानी ट्याङ्कीको पानी जम्मा गरेको ड्याम पोखरीहरू हेर्न आएकै थिइनँ। यो युट्युब च्यानल खोलेपछि यसभित्रको केही कुराहरू, लुकेका कुराहरू, प्रकृतिका कुराहरू, आवश्यकीय कुराहरू, मानवको लागि चाहिने भएका गरेका कुराहरूको जान्न सिक्न इच्छा, आफूलाई पनि जान्ने बुझ्ने मौका, अरूलाई पनि बुझाउन सिकाउन मौका मिलो। यसैलाई चाहिँ तपाईँको आफ्नो एउटा भाग्य सम्झिनु पर्यो, आफ्नो एउटा कर्तव्य पनि सम्झिनु पर्यो। त्यसैले म यहाँ दुःख गरेर धेरै माथि उकालो चढेर यता आइरहेको छु। अब पुग्न लागि हजुर। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र रहेको ड्याम पानी ट्याङ्कीको लागि जम्मा गरिएको यो पानी ड्याम है हजुर, पानी पोखरी। यो सुन्दरी जलमा लगेको पानी जम्मा गरिएको ड्याम हो, पानी पोखरी। यसरी पानी जम्मा गरिएको छ। यही पानी सुन्दरी जलको तल पानी ट्याङ्कीमा जम्मा भई त्यहाँ प्रशोधन भएपछि काठमाडौँ उपत्यकामा पानी वितरण गरिने हो। ल हेर्नुहोस् हजुर, यस्तो छ यहाँको अवस्था। हेर्नुहोस् है हजुर, यो राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। पानी जम्मा गरेको ड्याम हेरेर पनि फर्किँदैछु। पानी जम्मा गरिएको रहेछ। त्यहाँको पानी चाहिँ तल सुन्दरी जलमा जम्मा गरेर प्रशोधन गरेर काठमाडौँ उपत्यकालाई पानी वितरण गर्ने कुरा चाहिँ बुझियो। यहाँनिर यसो बुझ्दै जाँदा हेर्दै जाँदाखेरि यस्तै रहेछ। ल म ओह्रालो लागेँ, सुन्दरी जलतिर लाग्दैछु तलतिर। त्यस पछाडि मेलम्ची खानेपानीको ट्याङ्कीतिर पनि यसो अवलोकन गर्ने विचार छ। हेरौँ पुग्न सकिन्छ सकिँदैन। हजुर ओह्रालो लागिँदैछ है हजुरहरू। ल हजुर हजुर, ल ल ल जानुहोस् है मासतिर। म त लागेँ ओह्रालोतिर, सबै हेरेर आइयो, मन्दिर पनि हेरेर आइयो, ड्याम पनि हेरेर आइयो। ल भतिजाहरू ड्याम जानुभएको होला, म त फर्केर आइसकेँ, हेरेर आइसकेँ।
ल राम्ररी जानु, शुभ यात्रा।
ल ल ल है, बाई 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 हजुर, ल बाई बाई।
ल बाई बाई, जय शम्भु।
सुन्दरीजलको झरना पनि अघाइन्जेल हेरियो। सबैजना यसरी भेला भएको बेलीमा पुरा रमाइलो भयो, पुरा अघाइन्जेल हेरियो है साथीहरू। ल bye bye everybody, bye bye. सुन्दरीजल झरना पनि हेरेर म ओह्रालो लागेँ है साथीहरू, ओह्रालो लाग्यो। यो मेलम्ची खानेपानी आयोजनाको पानी ट्याङ्की चाहिँ पारिपट्टि भन्ने बुझियो, त्यसैले म यहाँ वारीबाट चाहिँ पारीतिर लागिरहेको छु। म ओह्रालो झरेँ, जाने बाटो अलिक अप्ठ्यारो रहेछ। यसै गएर अब यहाँ नजिकै पुल आउन लाग्यो, पुल तारेर जानुपर्ने रहेछ, पुल तरेर पारी जानुपर्ने रहेछ। म त्यतातिर आउँदैछु है त। खोलाको आवाजले केही बोलेको सुनिरहेको छैन। र यस्तो छ मेलम्चीको पानी ट्याङ्की जाने बाटो, वारीबाट पारी क्रस गर्ने पुल। यो सुन्दरीजलको पानी है हजुर, सुन्दरीजलको पानी बगेको यस्तो छ अवस्था। ल हेर्नुहोस्, सुन्दरीजलको पानी बगेको छ, कल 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 पानी बगिरहेको दृश्य। सुन्दरीजल नदीमा छु म अहिले। ल म यो पुल पारी गरेँ, पारी जाँदैछु हजुर। अहिलेसम्म खोलामै छु। खोला पनि धेरै ठाउँबाट बगेको रहेछ। त्यो ठुलो पुल क्रस गएँ, सानो पुल रहेछ है हजुर, सानो पुल। त्यो हुँदै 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 अब म पारी तर्दैछु। ल म पारी तरेँ, म खोला पारी तरेँ है साथीहरू। यो मेलम्चीको पानी जम्मा गरेको पोखरी यतै होइन हजुर? ट्याङ्की, पानी ट्याङ्की। ए ल यतै लागेँ म। यो पानी ट्याङ्की मेलम्चीको पानी ट्याङ्की यतै हो हजुर?
हजुर, ऊ बारी देखिन्छ नि।
पारी हजुर।
यताबाट
कति मिनट लाग्छ हजुर?
5 मिनट लाग्छ, 5 मिनटमा।
5 मिनटमा पुग्छ हजुर। ए हस् हजुर, हस्, धन्यवाद। ल हजुर, 5 मिनटमा पुगिन्छ अरे हजुर। म तपाईँहरूलाई मेलम्ची खानेपानी आयोजनाको पानी ट्याङ्की देखाउन गइरहेको छु। पानी ट्याङ्कीमा चाहिँ नि जम्मा गरेको पानीबाट चाहिँ 170 मिलियन लिटर पर डे काठमाडौँमा पानी सप्लाई गरिन्छ। त्यतातिर म देखाउन गइरहेको छु। हामीले काठमाडौँवासीले खाने पानी भनेको मेलम्ची यो सुन्दरीजलको पानी है हजुर। हजुर, मेलम्ची खानेपानी आयोजनाको पानी ट्याङ्की स्थल आएर म तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यस्तो छ मेलम्ची खानेपानी आयोजनाको पानी ट्याङ्की। म यहाँ सुन्दरीजलमा छु। यहाँ पानी यसरी जम्मा गरी प्रशोधन गरी काठमाडौँ उपत्यकामा पानी पठाइन्छ।
काठमाडौँ उपत्यकावासीले पिउने पानी, खाने पानीको पानी चाहिँ जम्मा गरिएको ट्याङ्की यही हो हजुर, यही हो। पानी चाहिँ यहीँबाट, यही ट्याङ्कीबाट प्रशोधन गरेर पठाइन्छ। ल देख्नुभयो साथीहरू, यो एरियाको पुरै भिडियो हेर्नुहोस्। यो सुन्दरीजल, सुन्दरीजलको माथि डाँडा ल हेर्नुहोस्, पुरै सुन्दरीजलको दृश्य। अहिले मेलम्ची खानेपानी आयोजना KUKL Kathmandu उपत्यका खानेपानी लिमिटेडले हेर्दो रहेछ। यसको व्यवस्थापन सबै KUKL जिम्मा लिएको बुझियो साथीहरू।